नमस्ते नमस्ते सबैमा। र पक्कै सबैलाई मैले स्वागत गर्न चाहेँ। र अहिलेको अवस्था पक्कै पनि सबैको लागि अलिकति असहज छ, त्यो मैले बुझ्छु र त्यो सबैमा भइरहेको पीडा पनि हो। मैले आफू अस्वस्थ हुँदाहुँदै पनि फेसबुकको यो माध्यमबाट म आइपुगेको छु र अहिले मेरो स्वास्थ्य अवस्था पनि अलिक खासै ठिक छैन, अहिले थोरै घाँटीमा समस्या भइरहेको अवस्था छ। र पक्कै पनि साथीहरू धेरै फेसबुकमा कोरोना भाइरसमा नेपालमा लकडाउन हुनुभन्दा अगाडि पनि मैले धेरै कुराहरू गरेको थिएँ र लकडाउन पछि पनि धेरै कुराहरू गरेको थिएँ र मैले बारम्बार भन्दै आएको छु, हामी सुरक्षित छौँ, कोरोनाबाट हामी सुरक्षित छौँ र कोही पनि यसबाट आत्तिनु पर्दैन भन्ने खालको सबैलाई दिइरहेको छु होइन। र पक्कै पनि मैले अहिलेको अवस्था बुझ्दाखेरि केही पत्रकार साथीहरू, केही विभिन्न मिडियाहरू र देशका अलिकति विभिन्न सच्चा मिडियाहरूको कुरा सुन्दाखेरि अहिलेसम्मको अवस्था, अहिलेसम्मको समय भनेको हाम्रो लागि राम्रै छ। र जुन एकजना बुटोलमा सङ्क्रमित भएर मृत्यु भनेर आयो तर उहाँको रिपोर्ट पनि नेगेटिभ देखियो होइन। र यस विषयमा पनि धेरै कुराहरू भएको छ र ठ्याक्कै नेपालमा कोरोना लागेरै डेथ भयो भन्ने छैन र शङ्काको घेराभित्र मात्रै राखिएको हो। र मैले तपाईँहरूलाई 25 मार्चदेखि यसको निरन्तर कम हुन्छ भनेको थियो होला, सङ्क्रमितहरू देखियो तर सङ्क्रमित देखिए पनि कुनै पनि व्यक्तिमा त्यस्तो नराम्रो प्रभाव भएको जस्तो मलाई लाग्दैन। सबैजना सुरक्षित हुनुहुन्छ। पक्कै पनि सरकारले निर्देशन गरेका नियमहरूलाई हामीले एउटा सभ्य नागरिकको हिसाबमा त्यसलाई हामीले पालना अवश्य नै गर्नुपर्छ। तर पक्कै पनि धेरै साथीहरूले चाहिँ मलाई सोध्नु भएको कहिलेसम्म कोरोनाको प्रभाव रहन्छ रहँदैन र यसको बारेमा मैले धेरै साथीलाई एकदम नै क्लियर पनि बनाइसकेको छु होइन। र सबै साथीहरूले आफ्नो तरिकाबाट हेरि पनि रहनु भएको छ होला। त्यही भएर हामी सुरक्षित छौँ र कुनै पनि कोरोनाबाट नेपालमा मृत्यु भइसकेको छैन। एउटा शङ्का आशङ्काको कुराहरूमा मात्रै त्यो कुराहरू सीमित भएको छ। र आज भनेका केही भनाइहरू जुन समय सापेक्ष छ जस्तो मलाई लाग्छ, सबै मिल्नुपर्छ नि म भन्दिनँ। र हामी एकदम नै सुरक्षित साथीहरू, प्लिज नेपालमा कतिपय साथीहरूले चाहिँ एउटा आतङ्क मचाउने खालको क्रियाकलापहरू धेरै गरिरहनु भएको छ, झुटा भिडियोहरू भाइरल गर्ने काम पनि गर्नुभएको छ र यस्तो काममा चाहिँ एकदम स्टप गरौँ। र मैले पनि कोरोनाको लागि भनेर मैले पनि आफ्नो तर्फबाट नेपाल सरकारलाई चाहिँ 1 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको छु र यो नेपाल सरकारलाई मैले सहयोग गर्ने पनि छु, एकदम चाँडोभन्दा चाँडो गर्नेछु। र अहिलेको अवस्था भनेको पक्कै पनि लकडाउनको अवस्था छ, घरबाट बाहिर ननिक्लिन मिल्ने अवस्था छ र मैले पक्कै पनि यो दुःखदको घडीमा, यो समस्याको घडीमा पक्कै पनि प्रधानमन्त्री कोष या विभिन्न तपाईँका चाहिँ कोरोना भाइरस विरुद्ध जुन अभियानमा हुनुहुन्छ अभियन्ताहरूलाई चाहिँ म 1 लाख रुपियाँ हस्तान्तरण गर्ने एउटा तयारीमा पनि छु र त्यो म गर्छु पनि चाँडै। र अहिलेको अवस्था भनेको पक्कै पनि को लागि र विश्वको लागि नै एउटा अवस्था छ, एउटा तनावको अवस्था छ। हामी अहिलेको अवस्थामा आज म एउटा कुरा भन्न चाहन्छु, जीवनमा पैसा नै सबै भन्दा सबै कुरा हुँदैन, किनकि आज इटालीको दिन हेर्नुहोस्, बाटो बाटोमा पैसा फैल, जीवनमा सबै पैसा हुँदाखेरि नै सबै चिज हुन्छ भन्ने छैन। र हामीले यो दुःखको घडीमा, एउटा आपतको घडीमा एक अर्कासँग हातैमालो गर्दै एक अर्कासँग हामीले चाहिँ साथ दिँदै अगाडि बढ्ने हो भने पक्कै पनि यो दुःखदको घडीलाई तपाईँको चाहिँ कम हुन्छ। र म यही भन्न चाहन्छु कि जीवनमा भगवान्ले हामीलाई समस्या दिन सक्छ, तर त्यो समस्यासँग कसरी लड्ने त्यो हाम्रो हातमा छ। भगवान्को हातमा मात्र समस्या दिनु छ, परिस्थिति क्रिएट गर्नु छ। र म यही भन्न चाहन्छु र भ्रमात्मक खालका तपाईँका कुराहरू गरेर कहिले पनि तपाईँको त्यो हुँदैन होइन। र साथीहरू तपाईँलाई थाहा नै छ, त्यो विषयमा तपाईँहरूले बुझ्नु भएको छ, मैले एकदमै भनेँ। र म पनि एउटा साधारण मान्छे हो, मैले पनि एउटा एक सहयोग नेपाल सरकारलाई गर्नु या कोरोना विरुद्ध लड्ने हरेक सङ्घ संस्थालाई गर्नु ठुलो कुरा जस्तो मलाई लाग्छ। र मैले अवश्य पनि यो सहयोग एकदम गर्नेछु र पक्कै पनि सम्पूर्णमा राहत होस् भन्ने म पनि बाटोमा उत्रिन चाहन्थेँ। तपाईँहरूलाई थाहा छ लकडाउनको अवस्था छ, स्वास्थ्य पनि मेरो पनि खासै राम्रो छैन र अस्तिदेखि मेरो अलिकति थोरै हल्का यो खोकी र अलिकति यो घाँटीमा थोरै समस्या भएदेखि म बाहिर अलि हिन्डुल गर्न असमर्थ भएको छु।
र म हिजो पनि तपाईँलाई मैले त्यही भनेको थिएँ, आज पनि म तपाईँहरूसम्म त्यही भन्न चाहन्छु। हामी सुरक्षित छौँ, हाम्रो देश सुरक्षित छ र विश्वमा जुन किसिममा अहिले कोरोना आतङ्क मचाएको छ त्यो न्युजहरू हेरेर हामी आत्तिने काम नगरौँ र आफ्नो एकदम स्वास्थ्यमा एकदम नै बढीभन्दा बढी हामीले ध्यान। कोरोना भाइरस भन्ने चिज हामीले बोलाएपछि, निमन्त्रणा गरेपछि मात्रै लाग्ने चिज हो, यो आफै लाग्ने चिज होइन। यो विभिन्न माध्यमहरूबाट सर्छ, तपाईँले जानकारी लिनु नै भएको छ। हामीले एकदम स्वास्थ्यमा बढी मात्रामा ध्यान दियो भने पक्कै पनि यसको समाधान सहज र नेपाल सरकारले पनि धेरै सम्माननीय कामहरू गरेको छ। तर देशमा उत्तिकै भ्रष्टाचारहरू पनि बढेको मैले न्युजहरू सुने। यस आपतकालीन अवस्थामा पनि यो खालको क्रियाकलापहरू नभएको भए राम्रो हुन्थ्यो भन्ने मेरो एउटा विचार छ। र पक्कै पनि यो दुःख सबै सहकार्य गर्दै अगाडि बढ्नुपर्छ। नेपाल सरकारले दिएका नीति नियमहरूमा हामीले पालना गर्दै गर्दै अगाडि बढ्नुपर्छ, मलाई यही नै लाग्छ। र हामी एकदम सुरक्षित छौँ, सुरक्षित भएर बस्नुहोला, आफ्नो स्वास्थ्यमा एकदम नै धेरै केयर गर्नुहोला। र हामीले साधारण रुगा लाग्ने बित्तिकै, ज्वरो आउने बित्तिकै कोरोनै हुन्छ भन्ने एउटा डर आफ्नो मनभित्र पैदा त्यो जीवनमा सबभन्दा ठुलो औषधि भनेको हाँस्नु र युनिटी पावर बढाउनु नै हो। यो कुरा तपाईँले आफूले एकदम बढी विचार गरेर अगाडि बढिदिनुहोस्। हामी सुरक्षाको घेराभित्र छौँ र धेरै नेपाली साथीभाइ दाजुभाइलाई पनि यो भिडियो सेयर गरिदिनु होला। कोही आत्तिनु पर्दैन। देशको अवस्था, देशको यो संसार फैलिएको छ, यो सब शनि र मङ्गलको प्रभाव हो। र भर्खरै मकर राशिमा शनिले मकर राशिमा गोचर गरेको 2 महिना भयो र शनि पक्कै पनि एउटा विनाशकारी ग्रह हो, मृत्युकारक ग्रह हो। त्यही भएर आज विश्वमा 38,000 भन्दा बढी व्यक्तिहरूको एउटा भाइरसको कारणबाट मृत्यु र कतिले पनि कति रहेका छन् कि तपाईँको चाहिँ यो एउटा तेस्रो विश्वयुद्ध हो, तेस्रो विश्वयुद्ध भन्नुभएको छ। त्यस्ता भ्रमात्मक खालका न्युजहरू तपाईँ नजान्नुहोस्, आफ्नो सुरक्षा आफै गर्नुहोस्, आफू सुरक्षित बन्नुहोस्, अरूलाई पनि सुरक्षित गर्नुहोस्। मैले त सानो सहयोग नेपाल सरकारलाई गर्ने भइसकेको छु, तपाईँले पनि आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुहोस्। आफ्नो समाज, गाउँ ठाउँ, घर सबैको लागि हामीले चाहिँ सोचेर अगाडि बढौँ, म यही भन्न चाहन्छु। र पक्कै पनि हामी सुरक्षित छौँ। नेपालमा चन्द्रमा र बुधको प्रभाव अझै पनि लामो समय रहन्छ र कोरोना भाइरसको प्रभाव भनेको मैले सम्म रहन्छ नि, मैले भनिसकेको छु, कुरा बारम्बार मैले भन्न आवश्यक छैन। र आफ्नो स्वास्थ्यमा केयर गर्नुहोस्, नआत्तिनुहोस्, म यही भन्न चाहन्छु। हस्त नमस्कार, जय शम्भु। नमस्ते नमस्ते सबैमा। र पक्कै सबैलाई मैले स्वागत गर्न चाहेँ। र अहिलेको अवस्था पक्कै पनि सबैको लागि अलिकति असहज छ, त्यो मैले बुझ्छु र त्यो सबैमा भइरहेको पीडा पनि हो। मैले आफू अस्वस्थ हुँदाहुँदै पनि फेसबुकको यो माध्यमबाट म आइपुगेको छु र अहिले मेरो स्वास्थ्य अवस्था पनि अलिक खासै ठिक छैन, अहिले थोरै घाँटीमा समस्या भइरहेको अवस्था छ। र पक्कै पनि साथीहरू धेरै फेसबुकमा कोरोना भाइरसमा नेपालमा लकडाउन हुनुभन्दा अगाडि पनि मैले धेरै कुराहरू गरेको थिएँ र लकडाउन पछि पनि धेरै कुराहरू गरेको थिएँ र मैले बारम्बार भन्दै आएको छु, हामी सुरक्षित छौँ, कोरोनाबाट हामी सुरक्षित छौँ र कोही पनि यसबाट आत्तिनु पर्दैन भन्ने खालको सबैलाई दिइरहेको छु होइन। र पक्कै पनि मैले अहिलेको अवस्था बुझ्दाखेरि केही पत्रकार साथीहरू, केही विभिन्न मिडियाहरू र देशका अलिकति विभिन्न सच्चा मिडियाहरूको कुरा सुन्दाखेरि अहिलेसम्मको अवस्था, अहिलेसम्मको समय भनेको हाम्रो लागि राम्रै छ। र जुन एकजना बुटोलमा सङ्क्रमित भएर मृत्यु भनेर आयो तर उहाँको रिपोर्ट पनि नेगेटिभ देखियो होइन। र यस विषयमा पनि धेरै कुराहरू भएको छ र ठ्याक्कै नेपालमा कोरोना लागेरै डेथ भयो भन्ने छैन र शङ्काको घेराभित्र मात्रै राखिएको हो। र मैले तपाईँहरूलाई 25 मार्चदेखि यसको निरन्तर कम हुन्छ भनेको थियो होला, सङ्क्रमितहरू देखियो तर सङ्क्रमित देखिए पनि कुनै पनि व्यक्तिमा त्यस्तो नराम्रो प्रभाव भएको जस्तो मलाई लाग्दैन। सबैजना सुरक्षित हुनुहुन्छ। पक्कै पनि सरकारले निर्देशन गरेका नियमहरूलाई हामीले एउटा सभ्य नागरिकको हिसाबमा त्यसलाई हामीले पालना अवश्य नै गर्नुपर्छ। तर पक्कै पनि धेरै साथीहरूले चाहिँ मलाई सोध्नु भएको कहिलेसम्म कोरोनाको प्रभाव रहन्छ रहँदैन र यसको बारेमा मैले धेरै साथीलाई एकदम नै क्लियर पनि बनाइसकेको छु होइन। र सबै साथीहरूले आफ्नो तरिकाबाट हेरि पनि रहनु भएको छ होला। त्यही भएर हामी सुरक्षित छौँ र कुनै पनि कोरोनाबाट नेपालमा मृत्यु भइसकेको छैन। एउटा शङ्का आशङ्काको कुराहरूमा मात्रै त्यो कुराहरू सीमित भएको छ। र आज।
भनेका केही भनाइहरू जुन समय सापेक्ष छ जस्तो मलाई लाग्छ, सबै मिल्नुपर्छ नि म भन्दिनँ। र हामी एकदम नै सुरक्षित साथीहरू, प्लिज। नेपालमा कतिपय साथीहरूले चाहिँ एउटा आतङ्क मचाउने खालको क्रियाकलापहरू धेरै गरिरहनु भएको छ, झुटा भिडियोहरू भाइरल गर्ने काम पनि गर्नुभएको छ र यस्तो काममा चाहिँ एकदम स्टप गरौँ। र मैले पनि कोरोनाको लागि भनेर मैले पनि आफ्नो तर्फबाट नेपाल सरकारलाई चाहिँ 1 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको छु र यो नेपाल सरकारलाई मैले सहयोग गर्ने पनि छु, एकदम चाँडोभन्दा चाँडो गर्नेछु। र अहिलेको अवस्था भनेको पक्कै पनि लकडाउनको अवस्था छ, घरबाट बाहिर।
www.fewatimes.com.